कोही प्रतिनिधि सभाको असमयमै गला निमोट दिने, कोही पदको लागि यो हदसम्म आउने, अनि त्यसको बोझ नेपाली जनताले बोक्नुपर्ने। भरे आउँ हामी, नोकर हौँ यिनीहरूका हामी। यो जुन कुकर्म गर्ने अपराधीहरूलाई हामीले मैले लेख्दा अब किनारा लगाउनुपर्छ। सचेत कार्यकर्ताहरू पनि अगाडि आउनु पर्यो। किन हाम्रो मात्रै आवाज यहाँ पर्याप्त भएन। यिनीहरूले देश र जनतामाथि मात्रै खेलबाड गरेनन्, कार्यकर्ता र पार्टीको भाग्य र भविष्यमाथि पनि खेलबाड गरे। विभाजनले नेकपालाई नै के फाइदा गर्छ त? रको चिफ बालुवाटारमा आए पछिका यी सब प्रतिक्रियाहरू हुन् भन्ने छ। अब मिडियासँग कुरा गर्दा यो सब नेपाली जनतालाई भनिरहन आवश्यक छैन भनेको छ केपी ओलीले। उनको ओठे जवाब हेर्दाखेरि उनकै कारणले त कतै यो आत्मघाती स्थिति उत्पन्न भएको होइन भन्ने पनि देखिन्छ। मैले त यसलाई विश्वासको सङ्कटको रूपमा लिनुपर्छ, पर्खेर हेर्नुपर्छ, अहिले नै फाइनल गर्नु हुँदैन,
अहिले तत्काल केही भन्न सकिन्न।
भन्नु उपयुक्त हुँदैन। किन सकिँदैन तर उपयुक्त हुँदैन। कोही मैले अहिले भाइलाई नै सोधेँ, त्यो रको चिफ त्यहाँ किन आएको, के कुरा गरेर गएको, एउटा सचेत नेपाली मिडियाकर्मीको रूपमा भनौँ त भन्यो भने मलाई लाग्छ भन्न गाह्रो छ। किनभने प्रधानमन्त्रीले खुल्लम खुल्ला उपयुक्त विधि र प्रक्रियाबाट उनी यहाँ आएका हुन्, त्यहाँ किन आएका हुन् भन्ने कुरा तपाईँलाई भनिरहनु आवश्यक छैन भनेको छ खुल्लम खुल्ला। त किन आएका त उनी त्यहाँ? प्रचण्डले के भनेको छ भने त्यही व्यक्ति आएर तिमीलाई चाहिँ हाउस विघटन गर्न प्रेसर दियो, तिमीले विघटन गरेको, अब हामी देखाइदिउँला, प्रचण्डले यही भनेको छ। अदालतले देखाइ पनि दियो। अब जब अदालतले देखाइ नै दियो भनेपछि त अब सरकार र प्रतिनिधि सभा पौष 5 पूर्वको अवस्थामा पुग्यो नि। अब हामीले यथावत रूपमा जे प्रक्रियाबाट चाहिँ संसद चल्छ र अविश्वास लगायतका प्रस्तावहरू त्यहाँ आएको खण्डमा कानुनी मान्यता अनुसार जे प्रक्रियाहरू त्यहाँ आकर्षित हुन्छन् ती प्रक्रियालाई पर्खिनु त केही पनि विकल्प छैन नि।
अब विकल्प त केही पनि छैन, किनभने नेकपाको विवाद अहिलेको परिस्थिति अब कानुनी रूपमा गएको छ। त्यसरी जाँदाखेरि हिजो संसद भङ्ग गरिसकेपछि अदालतको नतिजा नआउनुभन्दा अगाडि पुष्पकमल दाहाल माधव कुमार नेपालको समूहले के भन्दै आएका थिए भने यो सरासर गलत हो, यो हाम्रो पक्षमा हुनुपर्छ, यदि यो हाम्रो पक्षमा भएन भने हामी जनताको न्यायालयप्रतिको विश्वास हट्छ, हामी मांसाहारी आन्दोलन गर्छौँ, काट्छौँ, मार्छौँ, यी यावत विषयहरू भनिरहेका थिए नि। अब कथन कदाचित निर्वाचन आयोगले आधिकारिकताको प्रमाण ओली समूहलाई दियो भने के गर्छन् माधव कुमार नेपालहरू, प्रचण्ड समूहहरू?
अदालतले ओली समूहको विरुद्धमा फैसला दिँदा ओली समूहले के गर्न सके त? उनी पनि आन्दोलन गर्छु फलानु गर्छु भन्थ्यो नि होइन, के तातो पानी लाग्यो त? उनीहरूको कुरा पनि त्यही हुन्छ। उनीहरू चाहिँ तपाईँले भने जस्तो काट्न मार्न घेर्न पुग्यो भने सङ्कटकाल लाग्छ, के हुन्छ र? कानुनको राज्यमा जबरजस्ती गर्न पाइन्छ? मलाई यो सब केही कुरा मन पर्दैन, म के गर्न सक्छु? राज्य लुटिरहेछ यिनीहरूले, मलाई मन परिरहेको छैन, म के गर्न सक्छु? 28 वर्षदेखि मेलम्ची अड्किराखेको छ, एक थोपो पानी धारामा आउँदैन, शुल्क तिरिरहनुपर्छ मैले, म के गर्न सक्छु? ल गरौँ त म के गर्न सक्छु? ल भित्ताबाट टाउको फुटाइदिउँ मैले, के गर्न सक्छु मैले? उनीहरूको कुरा पनि त्यही हो। निर्वाचन आयोगले दिएन, के गर्न सक्छन् त? आगो लगाइदिन्छन् निर्वाचन आयोगलाई। विधिको शासनमा, लोकतन्त्रमा त विधिको शासनलाई मान्नुपर्छ, त्यो मन पर्दैन तर मान्नुपर्छ। चर्चिलले भनेकै थियो नि, संसदीय व्यवस्था राम्रो व्यवस्था त होइन, तर योभन्दा राम्रो व्यवस्था अरू छैन। अनि निर्वाचन आयोगका प्रवक्ताको मैले आफै सुने, दलको आधिकारिकताको माग कसैले पनि गरेको छैन। जब आधिकारिकताको माग गरेको छैन भने सडक सडक कसैको आधिकारिकता वितरण गर्दै हिँड्ने काम निर्वाचन आयोगको हो र भनेको छ। आधिकारिक कुरा यति मात्रै हो। त्यसपछि निर्वाचन आयोगले आधिकारिकता उहाँहरूलाई दियो मानिलियो, सक्यो कुरा, अदालतले पुनर्स्थापित गरिदियो। निर्वाचन आयोगले यसैलाई आधिकारिकता प्रदान गर्यो भने प्रधानमन्त्री नयाँ दल खोल्नुपर्छ, अगाडि बढ्नुपर्छ। अनि यसमा के डिबेटको विषय छ र? तर तँलाई मार्छु, लतार्छु, तेरो चरित्र भएन, तँलाई काट्छु, रक्तपात हुन्छ, हिंसा हुन्छ, न्यायाधीशको अवस्था चाहिँ अफगानिस्तानका न्यायाधीशको जस्तो हुन्छ भन्दै हिँड्नु बाट त उहाँहरू चाहिँ उत्तेजनामा हुनुहुन्छ, स्वार्थमा हुनुहुन्छ भन्ने कुरा पुष्टि गर्छ नि त यसले। त्यस कारण यस्तो अनर्गल कुरा कसैले पनि गर्नु हुँदैन।
विधिको शासन, लोकतन्त्रमा विधिको शासन र प्रक्रियालाई सबैले मान्नै पर्छ। प्रक्रिया अन्तर्गत आएका परिणामहरू पनि सबैका लागि सिरोपर हुनुपर्दछ। यति मात्रै मैले बुझेको लोकतन्त्र हो। यहाँभन्दा बढी उहाँहरूले बुझ्नुभएको रहेछ भने म त अब सिकारु हुँ, सिक्दै जान्छु, बुझ्दै जान्छु। मैले बुझेको लोकतन्त्र चाहिँ यति मात्रै छ। जहाँसम्म नैतिकताको कुरा छ, राजीनामाको कुरा छ, यो नैतिक प्रश्न हो। अब नैतिक प्रश्न बाध्यकारी हुँदैन, किन त्यो कानुन होइन नि। नैतिकता भनेको त कानुन होइन नि, नैतिकता भनेको त भावना हो, जवाफदेहिता हो। जस्तो यस्तै किचलो गरेर गिरिजाले पनि 56 सालको निर्वाचनपछि 9 महिनामै गिरिजाले त्यति बेला कृष्णप्रसाद भट्टराईलाई बेदखल गर्न खोजे यसरी नै। अब कृष्णप्रसाद भट्टराई त मोरल थिए, 9 महिनामै उनले राजीनामा दिए, कुरा सिद्धियो। अब जसरी 9 महिनामा कृष्णप्रसादले राजीनामा दिए त्यसरी नै गिरिजाले पनि दिनुपर्ने, मनमोहनले पनि दिनुपर्ने, केपी ओलीले पनि दिनुपर्ने भनेर हामीले अपेक्षा गरेको भने त्यो गलत हो। किनभने यिनीहरूको नैतिक धरातल र कृष्णप्रसाद भट्टराईको नैतिक धरातलको बिचमा ठुलो फासला थियो। अब केलाई नैतिकता मान्ने प्रश्न यो, केपीले राजीनामा दिन्न भन्छन् यो नैतिकतापूर्ण कि कृष्णप्रसाद भट्टराईले राजीनामा गरेर देखाए त्यो नैतिकतापूर्ण प्रश्न। क्याटेगोरिकल्ली माधव प्रचण्डले शहीदहरूको लागि के गर्नुभयो, त्यसपछि जे उहाँहरू भन्दै हुनुहुन्छ त्यो नै विधिको शासन हो भन्ने कुराको पूर्व शर्त के? किनभने केपी ओली पनि अनन्तकालको लागि प्रधानमन्त्री हुने त होइन होला, न अनन्तकालको लागि उहाँ पार्टी अध्यक्ष हुने नै कुरा सत्य हो। अधिकतम यो चैतमा पार्टीको महाधिवेशन हुने समय सीमा थियो, त्यो महाधिवेशन फेस गरेर वैधानिक तरिकाले माधव प्रचण्ड पार्टीको नेतृत्वमा आएको भएर त्यति बेरसम्म धैर्य धारण गरेको भए के पहाड खस्थ्यो त भने नि। केपी ओली यो चैतसम्म प्रधानमन्त्री हुँदा के पहाड खस्थ्यो त? सब झुट कुरा हो यो।
चैतसम्म उहाँलाई प्रधानमन्त्री बनाउन दिने हो भने, प्रधानमन्त्री राखिरहने हो भने, पार्टीको अध्यक्ष राखिरहने हो भने त सत्यनाश हुन्छ।
उहाँहरू सत्यनाश गर्नुहुन्छ भने हामी के गर्ने त भने नि। उहाँहरू सत्यनाश गर्नुहुन्छ कि देशको नाश गर्नुहुन्छ कि कम्फर्टेबल हुनुहुन्छ कि डिस्कम्फर्ट हुनुहुन्छ कि त्यो हाम्रो विषय हो र भने नि। हामीले त एउटा के भने विधिको शासनमा जाओ, प्रक्रियामा जाओ, पद्धतिमा जाओ, स्वस्थ प्रतिस्पर्धा गर, नेतृत्व चयन गर, लोकतान्त्रिक तरिकाले शासन प्रशासन गर, हामीले भन्ने त यति हो नि त। सत्यनाश हुन्छ, अर्धनाश हुन्छ, आगो लाग्छ, खरानी हुन्छ, त्यो सबै नेपाली जनताले बेहोर्नु पर्ने, त्यो हाम्रो विषयवस्तु होइन। हामीले देख्दा ठिक छ केपी ओलीमा त्यो सब थियो भने पनि काल्पनिक कुरा नै भयो। तथ्य कुरा त के भनेदेखि उहाँहरू महाधिवेशनको बाटो जानु भएन। अब उहाँहरूले चाहिँ बैठकमा केपी ओली आएनन्, यस्तो गरे उस्तो गरे, विभिन्न कुराहरू भनेका छन्। अब त्यसमा समय सालमा छलफल बहस विमर्श गर्दै जान सकिन्छ, गर्दै जाउँला। तर अहिले नै चाहिँ मैले देख्दाखेरि केपी ओली परिणाम हुन्, प्रचण्ड कारण हुन्। यहीमा केन्द्रित भएर हामीले विषयलाई सल्टाउनुपर्छ। थप कुराहरू उहाँहरूसँग केही छ भने हामीलाई पनि सुसूचित गर्नुपर्छ। के आधारमा हामीले बोल्ने त्यसो भने सामग्री चाहियो नि त हामीलाई। हामीले देख्दा ढाई ढाई वर्षको जुन प्रधानमन्त्री आलो पालोको शर्तबन्दी थियो त्यसलाई प्रचण्डले छोड्नु नै आजको दिन हो। किन छोड्नुभएको उहाँले त्यो ढाई ढाई वर्ष? 5 वर्षलाई नै केपी ओली प्रधानमन्त्री हौ भनेको हामीले नै सुन्यौँ र केपी ओलीको सरकारलाई सबैभन्दा बढी डिफेन्ड गर्ने प्रचण्ड नै थिए, त्यो पनि हामीले सुनेकै कुरा हो। अब अहिले उहाँहरूको मोलतोल कहाँ लेनदेन भएन, केपी ओली समयमा मरेनन् अनि उनीहरूको चाहिँ रोदन सुरु भयो। त्यसको बोझ हामीले बोक्नुपर्ने हो। हामी असमर्थ छौँ, हामी त्यसरी बोक्न सक्दैनौँ। को बाँच्छ को मर्छ त्यो कुरा कसैको पनि हातमा हुँदैन। म मरौँला, म बाँचौँला, मेरो हातमा छ। लियो टोल्स्टोयले भनेको छ मान्छेको जीवनको सबभन्दा ठुलो नियति के हो भने उसको मृत्यु कति बेला कहाँ हुन्छ भन्ने कुरा उसलाई थाहा हुँदैन। मरेनन् केपी ओली, केपी ओली मरेनन् अनि त्यसको बोझ हामीले बोक्नुपर्ने। हिजै मैले भने यो पार्टी एकता भन्ने कुरा गफ हो, हुँदैन यस्तो। के को पार्टी एकता भने होइन मैले, यसले कुनै परिणाम दिँदैन। यो स्वार्थहरूको एकता कहिले पार्टी एकता हुन सक्दैन। यो त कसैलाई पनि आम मान्छेलाई थाहा छ नि यो कुरा त।
त्यसो भन्नुभयो तपाईँले, डाक्टर केसीले मिलेर गएको देख्नै नसक्ने भयो कसैले भने।
अनि के भयो त? अनि मिल त्यसो भने अहिले नि त, त्यसो भने त उहाँ हामी त त्यसो भने ल मिल भन्यो, मिले त, मिलेर गएको देख्नै नसक्ने, मिले त हो। यस्तो हावादारी कुरा चाहिँ गर्दै हिँड्नु हुँदैन। यो मिल्ने बाटो थिएन। किन स्वार्थी मानिसहरू घिउ बेच्छ र तरवार बेच्छ कहिले पनि मिल्दैन, त्यो चिज बेच्दासम्म मिल्छन् उनीहरू। जब घिउ र तरवारको कमिसनको कुरा आउँछ अनि ओली र प्रचण्ड हुन्छन्, यति नै कुरा हो। उनीहरू मान्दैनन्, मान्दैनन्, लडिरहन्छन्। त्यसो भने हामीले भन्न सक्ने कुरा चाहिँ यति मात्रै हो। उहाँहरूको आकाङ्क्षामा मलाई केही पनि भन्नु छैन, तर लतारेर पछारेर यी चिजहरू प्राप्त हुँदैनन्।
देशले त्यसपछि कस्तो खालको परिणाम पाउँछ, देशको भविष्य कतातिर जान्छ भन्ने चाहिँ मुख्य सवाल हो। माधव हुन् प्रधानमन्त्री, केपी ओली नरहुन्, त्यो सवालको विषय होइन।
उहाँहरूको झगडा देश जनतासँग आबद्ध छैन, विधान कानुनसँग आबद्ध छैन, पद प्रतिष्ठासँग आबद्ध छ। कसैको पद प्रतिष्ठाको को को रोइलो नेपाली जनताको विषयवस्तु हुन सक्दैन। उहाँहरूको स्वार्थको लडाइँलाई नेपाली जनताको थाप्लोमा नहालिदिउँ। अहिले चाहिँ यति मात्रै भनिरहेको, देश कहाँ पुग्छ के हुन्छ त्यो आगामी दिनमा छलफल गर्दै जाउँला।